त्यसरी यहाँ काटिसक्यो, यहाँ काटिसक्यो।
ओ my गड,
यो त के हो यो?
आमामा पुरा आतङ्कवादी जस्तो देखिरहेको छ त।
आमा मारे मारे केटीहरूलाई ताक्ने।
हेलो एभ्रिवान, नमस्ते, अस्सलाम वालेकुम, गुड मर्निङ। सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज ब्लग चाहिँ मैले चाँडै स्टार्ट गरेको छु, बिहानको 6:30 बजे। आफ्टर अ मन्थ चाहिँ म काम गर्न लागेको छु, त्यही भएर बिहान उठ्न पनि यस्तो गाह्रो हुँदो रहेछ। बानी अब छोडिसकेँ नि त मैले। आजबाट त मलाई ब्लग अनि काम दुवै ब्यालेन्स गरेर राख्नुपर्छ। I don't know म सक्छु कि नै, let's see होइन। हामीले चाहिँ 3 मन्थको च्यालेन्ज लिएको छौँ, त्यो चाहिँ पुरा गर्नुपर्छ जसरी पनि। Every day posting, every blog है। तपाईँहरूको हेल्प चाहियो, सपोर्ट चाहियो मलाई, त्यति भए पुग्छ मलाई। एउटा सब्सक्राइब पर पर्सनले गर्यो भने धेरै हुन्छ मेरो लागि। अब चाहिँ म निस्किन्छु, रेडी सेडी भएर, फ्रेस भएर। बाँकी रहेको ब्लग म त्यहीँ देखाउँछु हजुरहरूलाई। यसो अब छिटो छिटो गर्नुपर्छ, टाढा छ यहाँबाट मलाई। यहाँबाट मलाई 7:30 बजे निस्किनै पर्छ जसरी पनि, किनभने 8:30 बजे नपुग्यो भने त्यहाँ 1 घन्टा लाग्छ पुग्न कि, एटलिस्ट 1 घन्टा लाग्छ मिनिमम। मेरो काम चाहिँ 9देखि 5 हो, 5सम्म त्यहीँ गर्नुपर्छ। त्यहाँको सिनारीहरू I'll show you guys, okay?
साथीहरू स्ट्रगल हेर्न सक्नुहुन्छ, यस्तो स्नो परेको बेला पनि खाली खुट्टा, I mean गाडी साडी केही छैन। यसले गर्दा चाहिँ तनाव भइरहेछ, यसले गर्दा चाहिँ तनाव तनाव। काममा जाने बेलामा यस्तो भयो भने लास्ट गाह्रो हुन्छ कि। टफ हेर्नु न, विन्डी छ कि विन्डी। ए मेरो लुगा हेर्नु न यस्तो भएको छ कि। म चाहिँ अहिले अब कफी सप कफी पनि खानुपर्छ यार यस्तो बेला चाहिँ, चिसोको बेला। Can I have one sugar, two cream? The coffee?
One sugar. What size?
In small. सानो साइजको कफी लिइहाल्यौँ। अब चाहिँ डाइरेक्ट सबवेतिर जानु पर्यो, अनि त्यसपछि बस। म चाहिँ अब ठ्याक्कै बस स्टप आइपुगेँ। त्यही हो, वान वे भयो भने त खासै गाह्रो हुँदैन, but you have to switch your bus or subway, त्यसमा चाहिँ झ्याउ हुन्छ। म त अब प्रिफर गर्छु जोसँग लाइसेन्स छ भने त्यो कारै लिँदा हुन्छ होइन, सजिलो हुन्छ कहीँ पनि जानमा। यस्तो जाडो बेला हेर्नु त के निस्किन मन लागेन कि घरबाट, यस्तो छ कुनै हानिरहेको छ यार। यसो बसको ढोका खुलोस्, खुल्यो खुल्यो। हामी चाहिँ अलवेज इन the last हो कि। म हजुरहरूसँग अब त्यहाँ पुगेपछि कुरा गर्छु। आज म आफ्नो साथीसँग भेटेँ है। अब चाहिँ हाम्रो काम पेन्ट हाउसमा हुने छ। खासमा आज डेमोलेसन हो प्रोजेक्ट। लास्ट फ्लोर पिएच 18 थिएछ त। कति टाइम लाग्यो रे?
आम्मा, साढे एक घन्टा लगाएर आउनु।
1.5 घन्टा। त आज आउँदा आउँदा पनि ठ्याक्कै
त्यो कपडा त यतिकै लगाएर आएको छु है, मैले लिएर आएको छु नि ब्यागमा।
अँ हो, म त यस्तै काम गर्ने बेलामा मेरो कपडा यस्तै हुन्छ, ठ्याक्कै यस्तै।
हिउँ पनि पऱ्यो अनि जुत्ता त के सेफ्टी छ?
अनि सेफ्टी हो, पुरानै जुत्ता हो,
ए र दामी छ त यार, क्याजुअल टाइपमा कि
क्याजुअल टाइपमा है, हेर्दाखेरि पनि स्पोर्ट्स सुज जस्तो लाग्छ।
हिउँलाई ऊ हुन्छ यो त।
ए बाबा यस्तो त्यही भएर त म यो किनेको छु कि खासमा। पेन्ट हाउस त भने लास्ट फ्लोर भने होइन, लास्ट फ्लोर त अब यही हो। यो निकाल्नु छ सायद वालपेपर।
सबै
पर्छ। नाइफ छ?
छैन नि, मैले भनेको त हो नि तिमीलाई।
नाइफ छैन भने त्यसको लागि अब वेट गर्नुपर्छ। त्यसले भन्यो छैन भने वेट गर्दा हुन्छ। अनि अब त्यो मेरो बसको अब वेट गर्नुपर्छ है केटा हो।
Welcome to vlog.
blog हेरिरहेछौ? मेरो ब्लग हेरिरहेछौ तिमी?
म कहाँ हालेको छैन तिम्रो भ्लग।
अनि सब्सक्राइब गर्नु पऱ्यो नि त नि। 7-6-7 वटा सब्सक्राइबर भएको छ अहिलेसम्मको। बेस्ट मलाई त्यो लाग्छ कि यो इम्प्लोयर, यो मेरो बस चाहिँ। तिम्रो चाहिँ हप्ता हप्तामा आउँछ, मैले चाहिँ अब बाई विकली गराएको छु।
क्यास क्यास होइन,
क्यास।
क्यासमा काम गरिरहेको छ है साथीहरू। यस्तो उसलाई अब यताको आइआरसिसीलाई भनिदिनु पर्थ्यो है पठाइदिनलाई घर। फाइनली आयो है हाम्रो म्यानेजर सुषमाले। अब त्यही सामानहरू टुल्सहरू हामीले माथि लग्न पाइरहेको छैन फ्रन्टबाट, के अरे पछाडिको बाटो भएर जानुपर्छ। 18 है दोस्त, तिमीले यता टुल्सहरूको नाम थाहा छ? थाहा छैन?
यो लेभल भयो, यो नाइफ भयो, यो
लेभल भयो ल। अरू नाइफ कुन हो? नाइफ हो? कन्फर्म हो?
यो
यो चाहिँ तिम्रो सिजर जस्तो भयो है, केही फलामसलाम काट्नलाई। यो पनि सेम हो।
यो
सिक्ने उठाउनु ल। अब चाहिँ यहाँदेखि त्यहाँसम्म है, कत्रो ठुलो छ यार। यो सकिँदैन दोस्त, त्यसले पनि गर्छ हामीसँगै, त्यसले पनि गर्छ। यसो गरौँ न, यहाँ ब्याग स्याग यहीँ राखौँ हामी, ब्याग स्याग राखौँ अनि हाम्रो काम चाहिँ स्टार्ट गरिदिनु पऱ्यो।
अब लगाउने
आमो के हो, काम गर्न आएको कि के हो?
पुरानो हो, अर्को पेन्टिङवाला चाहिँ भर आयो क्या, फाल्ने थियो।
ए आम्रो, ओए आम्रो के हो?
हाम्रो
आम्रो हो कि उम्रो हो?
फर्स्ट डे वर्क भयो।
कस्तो लागिरहेछ त आज फर्स्ट डे फर्स्ट जब?
अब हामी यसो वालपेपर निकाल्ने भने पनि आजै काम निकाल्ने, यति भएपछि आज डन डन आज।
डन है। अब त्यही 2-3 हप्तासम्म त जान्छ होला यो वालपेपर निकाल्दा निकाल्दा जान्छ। अब म पनि चाहिँ लुगा निकाल्नु पर्यो,
आमा हेन्सी भएर आएको छ आज त। ए हेन्सीले आमा राखिदिउँ है अब, ऊ भयो नि त।
मनी यहाँ राखिदिनु पर्यो है हाम्रो। कस्तो लागिरहेछ त काम हाम्रो आजको? यता हेर न कस्तो लागिरहेछ, हात दुख्यो?
काम त आमा गाह्रो छ नि,
आज चाहिँ हामी यो कार्पेट निकालिरहेछौँ, डेमोलिसन भइरहेछ सबै कार्पेट वालपेपर अनि यो बेसबोर्ड निकालिरहेछौँ। 2-3 हप्ता जस्तो यस्तै चल्छ। हात दुखिसकेछ है।
यहाँ काटिसक्यो, यहाँ काटिसक्यो।
ओ my गड, थकाइ मेरो हात कामिरहेछ। ओ उसको त हात पनि काटिसक्यो, देखाउ त।
अनि यो यस्तो हात काटेको
त्यही भएर गाइज नेपालबाट आउँदाखेरि केही स्किल सिकेर आउनुहोस्। तर यो डेमोलिसन हो, अब हामी चाहिँ बिस्तारै बिस्तारै यो निकालेर अनि फेरि हाल्नेछौँ है सबै कार्पेटहरू, यो वालपेपरहरू नयाँ नयाँ। सबैजनाले आफ्नो कामलाई देखाउन सक्दैन कि यहाँको मान्छेहरूले, लाज मान्छ होइन साथी? हो कि होइन?
हो नि साथी, हो।
यस्तो कामहरू भनेको हाम्रो नेपालहरूमा इज्जत हुँदैन, तर यहाँ चाहिँ पैसा पनि छ, इज्जत पनि छ। यसरी गर्नुपर्छ है, यसरी निकाल्नुपर्छ। अहिले चाहिँ साइड साइडको निकालिरहेछ, गाह्रो छ गाइस, जानु पर्यो है। यसो बिच बिचमा रमाइलो पनि गर्छ सुषमाले है।
अनि
ओ ए 10 10 10 अझै हानिदियो न, 10 अझै हानिदियो।
हान्ने
यस्तो रोल गर्नुपर्छ है। तपाईँले के के सघाउनु भयो यसो देखाइदिनु पर्यो।
यहाँदेखि यसरी काट्दै आएको।
उता कुण्डामा थुपार्दा हुन्छ कि? यस के छ दोस्त, कस्तो एक्सपिरियन्स लाग्यो?
एक्सपिरियन्स बवाल छ यार।
बवाल छ?
यो लिएर गएर घरमा टाँस्नुपर्छ क्या।
कोई तरीका है भीख मांगने का?
कुन छ्या यस्तै यहाँ चाहिँ यत्तिकै नयाँ नयाँ फालिदिन्छन् कार्पेटहरू टेप सेप लाएर।
यो कार्पेट
अनि हामी चाहिँ अब यो बेसबोर्ड निकाल्नतिर जानुपर्छ। इजी त केही छैन यार। यो चाहिँ कन्ट्र्याक्टर हो, सबै काम लिएर गर्छ कि। कहाँ गइरहेछौँ फाल्न?
फाल्न।
यत्तिको आइरहेछ मजा। First day first job, 1 2 3 4 5 magic. हेरेर है, बी केयरफुल। यता यता, यो बिन होइन, उता छ।
यो बिन भयो।
ओ यो ज्याकेट लाउन हुन्थ्यो नि यार, ज्याकेट लाउनै बिर्स्यो यार हामीले त। यता यता पुरा हिलो हिलो छ त। हँ यता उता माथिबाट छ नि, उता माथि हेर न। यो के छिराइदिने हो, भयो नि नभए नि। खन्याउ खन्याउ तलबाट तलबाट। यस यहाँ चाहिँ अब खन्याएर उचाल्ने।
चलाउँछ।
तिमी बस न, बस त, म लग्छु तिमीलाई एलिभेटरसम्म। बस। सिसी क्यामेराबाट हेर्दै होला
के हुनु त्यसो?
आमामा पुरा आतङ्कवादी जस्तो देखिरहेको छ त। त्यो म काट्छु।
म हान्छु ल।
थाहा छ कसरी काट्ने?
देऊ देऊ देऊ, छोडो छोडो।
ल साहिलजी काटिदिनु पऱ्यो है बेसबोर्ड। मारे मारे, केटीहरूलाई ताक्ने होला यस्तो यो।
दोस्त दोस्त कितना मेहनत करता है मेरे। गयो त्यो गयो, आमामा सकायो क्या। ओए लास्ट मेहनती रहेछ यार यो मान्छे है। थोपडा देख लो थोपडा।
Wow, nice.
ए कतिवटा गर्लफ्रेन्ड छ भन त हो?
ए छैन यार, एउटा खोजिरहेको।
खोजिरहेको छु। ए को को छ सिङ्गल? यसो सिङ्गल छ भने यसो कमेन्ट गरौँ है। यहाँ थाके रहेछ है तिमी।
ल त्यत्रो भारी त सब फुल भयो।
ओहो काम चाहिँ गरेको छ आज ऊ चाहिँ। ओ my God, के भयो? हात दुख्यो? हात दुख्यो? अब चाहिँ अलमोस्ट सकिसक्यो हाम्रो काम। अब बस क्लिनिङ गर्न बाँकी छ थोरै, त्यसपछि हामी घर जान्छौँ। अब चाहिँ काम सकियो है हाम्रो। तिमी चाहिँ त्यो लग होइन के तिमी? अनि यिनीहरू को लग्छ?
तिमी ब्लग भारी छैन त्यो, गुडाउने नि त
यो भारी छ के? कस्तो यो अनि गुडाएर हुन्छ त अनि।
कसरी लाउने
तिमी एउटा हातमा यो पनि बोक न। काम चोर खिच्यौ। आमामा बहुत मेहनती छ यार यो मान्छे। कहाँ कहाँबाट आउँछ कि यो नेपालीहरू चाहिँ मेहनती नै हुन्छन् है। केही शब्द जाओस् त नेपालीमा चाहिँ।
मैले मेहनतै होइन, बेवकुफ हो।
कहना क्या चाह रहे हैं भाई आप?
बेवकुफ हो? हो त साथीहरू, बेवकुफ भन्दै हुनुहुन्छ त हाम्रो तुषार सरले। लेप्तेरी बन्दै
भोलि आउँछु अब सिधै कति बजी आउने यहाँ?
सिधै त्यही 8:30 बजे हो। तर त्यसले भनेको थियो माथि साथी गएर टुल्सहरू राखेर रेडी हुनलाई म आएँ भने अब जुन काम साइलेन्ट हुनेवाला छ, साइलेन्ट तरिकाले नोइजी नहोस्, त्यो चाहिँ गर्न स्टार्ट गरिहाल भन्दै थियो। त्यसरी नै भन्दै थियो।
त्यो त 9:30 बजी आउँदैन थियो, 9:30तिर आउँछ।
9:30तिर आउँछ होला। भोलि चाहिँ राम्रो काम हुनेवाला छ I think. Wallpaper मात्र निकाल्नु छ, अनि वालपेपर अनि तलको बेसबोर्ड निकाल्नु छ, अनि same carpet same same गर्नु छ बस, सेम।
same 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 भोलि सेम रुटिन, सेम रुटिन भोलि।
त्यति फोहोर हुँदैन भोलि।
18 फ्लोर मोजी, सरी।
हाम्रो लुगाहरू हेर्नु गाइस, लास्ट फोहोर भइसकेछ है काम गर्दा गर्दा।
ल है त अब रेडी भयो।
रेडी भयो है। अब चाहिँ घर जानु पर्यो होइन। यसो गएर खानासाना पकाउनु पर्यो, टाइमै मिल्दैन कि मलाई।
म खाना ल्याउनु यार भोलिबाट, स्यान्डविच ल्याउनु दुइटा ठाउँमा।
हो बरु लिएर आऊ, केएफसीबाट लिएर आऊ कि खाना।
के सेफ्टी सुज हेरेको साथी यार एउटा ठाउँमा सेफ्टी सुज
खाना अनि कुन चाहिँ? जानी राख्दा हुन्छ। उयो मैले बन्द गरिसकेँ, हिँड के लगेर, मेरो ब्याग खाली छ, मेरो ब्यागमा हालिदियो, भोलि लिएर आइदिन्छु।
यो भोलि ल्याउँछौ। ल साथी ल खाइहाल ल अहिले।
अब हामी लास्ट थाकिसकेछौँ। उहाँ चाहिँ हिरो नै देखिनुहुन्छ है, त्यस्तो थाके त देख्नुहुन्न।
म त यो पुसो हाल्न छ नि दाइले हो, ल हाल्नु त
म त यार लास्ट थाकिसकेछु दोस्त। 1 5
2 days later.
100 100 2 6।
कौन है ये लोग? कहां से आते हैं ये?
ओए यसो वान ह्यान्डवाला, वान ह्यान्डवाला।
भएन सकिन्न होला।
हाँ सकिन्न? सक्छ। ओए 1। ए
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
किन
सो साथीहरू आजको ब्लग यहीँसम्म हो। होपफुली तपाईँहरूलाई यो ब्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज सब्सक्राइब, कमेन्ट, सेयर अनि के साथी
सब्सक्राइब अनि लाइक
गरिदिनु पर्यो है। अनि उहाँको लागि एउटा बुहारी खोजिदिनु पर्यो, चाहिन्छ अब लोयलवाला है, है साथी, कि जस्तो भयो नि हुन्छ, लोयलवाला है हुन्छ।
लो लो साथी, राम्रो मन भएको।
ल है त, bye bye, take care, see you tomorrow.